धेरै भयो हामी छुटेको, सिसा जस्तै यो मन फुटेको। धेरै भयो हामी छुटेको, सिसा जस्तै यो मन फुटेको। किन सम्झियो आज तिमीले, धोका दियो कि आफ्नो भन्नेले। धेरै भयो हामी छुटेको।
नमस्कार, हाम्रो आवाज युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म प्रियजन राईको। आज सुप्रसिद्ध एउटा सर्जक, धेरैवटा गीतहरू उहाँले गाउनुभएको छ। विशेष गरी पूर्वेली गीत सङ्गीतको श्रीवृद्धिको लागि नितान्त लागिरहनु भएको छ। विशेष गरी 1.5 दशक अगाडिदेखि नै उहाँले आफ्नो साङ्गीतिक यात्रामा अग्रसर हुनुभएको व्यक्तित्व। सुरुमै उहाँको गीत हामीले धेरै भयो हामी छुटेको, सिसासरी यो मन फुटेको एउटा आधुनिक गीत उहाँले गाउनुभएको थियो। उहाँले धेरै गीतहरू गाउनुभएको छ। त्योभन्दा अगाडि गैरी लसुन उहाँले कम्पोज गर्नुभएको, उहाँ आफैले गाउनु पनि भएको थियो। पछिल्लो समयमा अर्को स्रष्टाले गाउनुभएको छ। त्यसै गरी उहाँले गाउनुभएको एकदमै पपुलर गीत, धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको गीत माया रुमालैमा, त्यसपछि पाक्यो मेवा रसिलो, यो पनि एकदमै मार्मिक गीत हो। पहिला धेरै दर्शकहरूले तपाईँहरूले सुनिसक्नु भएको छ। त्योदेखि लगायत धेरै गीतहरूमा आफूले गाउने मात्रै नभएर उहाँले राम्रो राम्रो मिठो मिठो कम्पोजिसनहरू गर्नुहुन्छ। राम्रो सङ्गीतकारको रूपमा प्रख्यात, अनि शब्द पनि आफै पनि मिलाउनुहुन्छ, लेख्नुहुन्छ। आदरणीय वरिष्ठ व्यक्तित्व दाजु शिवसंगम राई हाम्रो माझमा हुनुहुन्छ। दाजुलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछु।
धन्यवाद प्रियजन भाइ, एकदमै खुसी लाग्यो। र सम्पूर्ण आदरणीय श्रोताहरू, युट्युब च्यानल हेरेर बसिरहनु आदरणीय सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु।
अनि दाजु, के छ अहिलेको नयाँ नौलो गीत सङ्गीतको माहौल के छ, त्यो भनिदिनुहोस् न आफ्नो श्रोताहरूलाई।
अहिले अब निरन्तर रूपमै म सङ्गीततिरै लागिरहेको छु। अहिले थुप्रै कामहरू गरिरहेको छु, जस्तै सोलो एल्बमका कामहरू भए, दुई तिनवटा आधुनिक गीतहरूको एल्बमहरू छन्, त्यस्तै गरेर लोकगीतहरू पनि गरिरहेको छु। थुप्रै प्रकारका गीतहरू अहिले गरिरहेको छु।
अहिले पछिल्लो समयमा हजुर अलिकता गायनमा भन्दा पनि आफ्नो सिर्जनाहरू श्रोतामाझ ल्याउनु भन्दा पनि, अब सिर्जना त सिर्जनै हो होइन, तर पनि अलिकता व्यस्त चाहिँ तपाईँ अलिक सङ्गीतमा, कम्पोजिसनमा धेरै लाइभहरू हेरिरहेको हुन्छु हामी पनि होइन, धेरै दर्शक श्रोताहरूले फलो गरिरहनु भएको छ हजुरलाई। अनि अलिकता शिवसंगम राई अलिक पछिल्लो समयमा अब अलिक बढी कम्पोजिसनमा होइन, सबै खालको गीतहरू कम्पोज गर्नुहुन्छ यहाँले, अलिकति बढी कम्पोजिसनमा अलिकता बढी व्यस्त हुनुभएको हो?
मलाई गाउनु पहिलो कुरो त म गाउनु भनेरै काठमाडौँ छिरेको मान्छे र पहिलो फेजमा मैले थुप्रै गीतहरू पनि गाएँ। र मलाई पहिलादेखि नै एउटा इन्ट्रेस्ट के थियो भने कम्पोजिसन, सङ्गीत गर्नु, सङ्गीत गर्नु भनेको सिर्जना गर्नु हो। सङ्गीत र लेख्नु मलाई पहिलादेखि नै रहर थियो, तर मैले ती मेरो सिर्जनाहरू प्रकाशित गरिरहेको थिइनँ। र पछिल्लो समयमा चाहिँ ती गीतहरू बिस्तारो बिस्तारो के अरे मैले पस्किँदै गएँ। पस्किँदै गइसकेपछि श्रोताहरूले अथवा सर्जकहरूले चाहिँ त्यो मन पराइदिनु भयो र मैले अहिले चाहिँ जुन मैले इच्छा गरेको कुरा त्यही गरिराख्नु पाएको छु। माया गरिराख्नु भएको छ सर्जकहरूले पनि, धेरै सर्जकहरूले माया गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूले गर्नु लाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि म खुब रमाएर अहिले सङ्गीत र सिर्जनामै लागिरहेको छु।
अधिकांश सर्जकहरूको भनाइ पछिल्लो पुस्तामा आउने नयाँ सिर्जना लिएर आउने अब नयाँ कलाकारहरू भनौँ होइन, उहाँहरूले चाहिँ अब प्रायः सबैको मुखबाट म सुन्न लागेको कुरा चाहिँ शिवसंगम राईसँग काम गर्दा चाहिँ एकदम सहज र सजिलो हुन्छ भन्छन्। त्यसको राज चाहिँ के छ यहाँमा, त्यस्तो के छ जबकि तपाईँ नयाँसँग पनि त्यत्तिकै काम गरिरहनु भएको छ, पुरानोसँग पनि त्यत्तिकै काम गर्नुभएको छ होइन? स्रष्टा सर्जक भनेको त अब कति त अलिकति नाम चलिसकेपछि नयाँलाई अवसरै नदिने, नयाँसँग कामै नामै जोड्न नचाहनेहरू हुन्छ। तर धेरै अब नयाँ आउने पुस्ताहरूले तपाईँले भनिरहेको छ, धेरैले सुनेको कुरा हो यो चाहिँ, अब शिवसंगम दाजुसँग काम गर्दा चाहिँ एकदमै सजिलो हुन्छ, सहज हुन्छ भन्छ, त्यसको राज चाहिँ के हो भनिदिनुहोस् न आफ्नो फ्यानहरूलाई।
हो, यो तपाईँको चाहिँ नि म सङ्गीतमा त्यो पृष्ठभूमिबाट अथवा खोटाङको त्यो एउटा ठाउँबाट त्यो विकट ठाउँबाट म यो क्षेत्रमा प्रवेश गर्दाखेरि वास्तवमा मैले चिनेको यो सहरमा कमै थियो र मैले त्यो मेरो आफ्नो एउटा कलाकारिताको रहर पुरा गर्नको लागि धेरै हन्डरहरू खेप्नु पर्यो। त्यसले गर्दाखेरि म जब नयाँ कलाकारहरूसँग काम गर्छु, सर्जकहरूसँग काम गर्छु, म त्यो मेरो छाया त्यो कलाकारहरूमा देख्छु। किन भन्दाखेरि रहर, सङ्घर्ष भन्ने कुरा मैले त्यो कलाकारहरूमा देख्छु। त्यो कारणले गर्दा मै जस्तो सङ्घर्ष गरिरहेको मैले एउटा पात्रलाई मैले भेट्दाखेरि म अत्यन्तै माया गरेर तपाईँको चाहिँ अर्को कुरा चाहिँ इमान्दारिता, यो त्यो गीत सङ्गीत म कुनै पनि जस्तै मैले गर्दाखेरि चाहिँ कतिपयहरूमा चाहिँ जस्तै यो क्रिएसन चाहिँ राम्रो गर्नुपर्छ, यो चाहिँ व्यावसायिक रूपमा जानुपर्छ भन्ने खालको सोचहरू पनि हुनसक्छ, तर ममा त्यो सोच छैन। कुनै पनि कामहरू गर्दाखेरि म इमान्दारिताका साथ काम गर्छु। हरेक कुराहरू चाहिँ मैले सक्दो चाहिँ त्यो राम्रो हुनुपर्छ भन्ने खालको म मान्यता राख्छु। सायद त्यो कारणले हुनसक्छ।
पक्कै पनि, किन भन्दाखेरि अब अहिले धेरै अब पछिल्लो समयमा विशेष गरी देश विदेशमा रहेर धेरैजना स्रष्टा सर्जकहरू नयाँ जन्मिने तयारीमा हुनुहुन्छ होइन, र उहाँहरूले चाहिँ अब एउटा अवसरको खोजी, एउटा राम्रो काम गर्दाखेरि आफूलाई सजिलो सहज वातावरण हुने खालको र आफूलाई सम्मानपूर्वक जुन काम गरेको छ त्यो काम गर्ने वातावरण खोजिरहेको हुन्छ। तर कैयौँ अलिकता तपाईँ जस्तै तपाईँकै सर्कलको तपाईँकै सहपाठी साथीहरू अब यो क्षेत्रमा जो लाग्नु भएको छ उहाँहरूको पनि उदाहरणहरू दिनुहुन्छ उहाँहरूले होइन, अलिकता रेस्पोन्सिबिलिटी राम्रो नदिने होइन, अनि काम गर्दाखेरि पनि अलिकता महँगो भन्ने होइन, आफ्नो पारिश्रमिक पनि अलिक बढी भन्ने, त्यो कारणले गर्दाखेरि पनि होला सायद होइन, तपाईँसँग सहज भएको आफ्नो कुराहरू राख्नुभयो। अब खोटाङको नुनथलाबाट काठमाडौँको यात्रा तयसँगै यहाँको जीवनमा आइपरेका उतार चढावहरूको बारेमा केही भनिदिनुहोस् दाजु।
यो अब यो त निकै लामो नै छ कथाहरू।
छोटकरीमा।
तपाईँको चाहिने पहिलो कुरा त म सानैदेखि रहर गर्ने होइन, त्यो खालको वातावरण पनि थियो घरमा, गाउँघरमा भनौँ न, मेरो भोगाइमा। त्यसले गर्दाखेरि सङ्गीतमा म लहसिएँ भनौँ एक किसिमले। मैले एसएलसी पास गरिसकेपछि चाहिँ म उच्च शिक्षा काठमाडौँमै पढ्छु र हासिल गर्छु र त्यो रेडियोभित्र, त्यो सानो रेडियोभित्र चाहिँ पसेर गीत गाउँछु भन्ने तपाईँको चाहिँ त्यो ढोका चाहिँ मैले त्यो काठमाडौँमा मात्रै छ भन्ने सुनेको थिएँ।
सुरुमा गाउँमा हुँदा त
जो त्यो गाउँमा हुँदाखेरि यो कहाँबाट भित्र पस्ने भन्दाखेरि चाहिँ ढोका काठमाडौँमा छ भन्ने मात्रै मैले सुनेको थिएँ।
काठमाडौँमा छ,
त्यो ढोकामा पसेर त्यो मेरै रेडियोमा पस्ने मेरो चाहिँ त्यो धोको, ठुलो धोको तपाईँको चाहिँ यो रेडियोमै म पस्छु, तर ढोका त्यहाँ छ। अब एसएलसी पास गरिसकेपछि म त्यही ढोका खोज्दै काठमाडौँ प्रवेश गरेको। तर धेरै कठिनाइहरू, अब मेरो सोच भनेको त्यो भित्र पस्ने, तर मैले के बिर्सेको रहेछु भने म काठमाडौँमा बाँच्नु पनि पर्छ भन्ने कुरा चाहिँ बिर्सेको रहेछु।
बाँच्नुपर्छ।
मैले दुईवटा कुरा चाहिँ लिएर आएको थिएँ, पढ्नुपर्छ र तपाईँको चाहिँ कलाकार हुनुपर्छ भन्ने चाहिँ लिएर आएँ। तर मैले बाँच्नुपर्छ है, त्यहाँ कठिन छ काठमाडौँमा भन्ने कुरो चाहिँ बिर्सेको रहेछु। अब काठमाडौँमा आइसकेपछि बाँच्नुपर्ने सबैभन्दा तपाईँको चाहिँ सङ्घर्षपूर्ण चाहिँ चुनौती थियो र त्यो चुनौतीहरू पार गरियो भनौँ न।
ठुलो कुरा, चुनौती।
अहिलेसम्म पनि म सङ्घर्षरत नै छु, त्यसरी नै सङ्घर्ष गरिरहेको छु। धेरै तिता मिठा कुराहरू छन्। जस्तै म काठमाडौँ हिँडेको मान्छे, साथीहरूले म पहिलादेखि गाउने माविमा, बुइपा माविमा गीत गाइन्थ्यो, कम्पिटिसनहरूमा भाग लिएर जितिन्थ्यो पनि। अनि साथीहरू थुप्रै थियो, साथीहरू धरान झरिसकेका थिए। म धरान हुँदै काठमाडौँ आएको, साथीहरूले रोकेर धरानमै अपर्च्युनिटी त प्रशस्त पाइन्छ, काठमाडौँ गइराख्नु पर्दैन भनेर साथीहरूले फेरि त्यहीँ राखे। अनि म त्यहीँ बसेँ। तपाईँको चाहिने सिएल चाहिँ त्यहीँ पास गरेर फेरि त्यस पछाडि चाहिँ म काठमाडौँ आएँ। निकै सङ्घर्षपूर्ण नै रह्यो र अहिले पनि छ। बिचमा जस्तै सङ्गीतलाई 6-7 वर्ष मैले ग्याप पनि गरेँ, टिचिङ लाइनतिर लागेँ होइन, स्कुलहरू पनि सञ्चालन गरेँ केही 8-10 वर्ष। त्यसरी अहिलेसम्म अहिले चाहिँ म मेरो सर्जकहरूको, श्रोताहरूको मायाले गर्दाखेरि म अहिले निरन्तर अहिले चाहिँ 2 वर्षदेखि चाहिँ म लगातार कन्टिन्यू सङ्गीत कर्ममै छु, यसमै जेनतेन बाँचिरहेको छु।
सङ्गीत कर्ममै हुनुहुन्छ। होइन, अब धेरै स्रष्टा सर्जकहरू तपाईँकै समकालीन साथीहरू काठमाडौँमा भनौँ न, अब आफूले पनि भनेको जस्तो नभएर पनि होला सायद होइन।
ओहो
र अर्को कुरा चाहिँ अब यहाँ बाँच्न टिक्न र आफ्नो एउटा कलाकार एउटा स्रष्टा सर्जकले भनेको आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न, त्यो नसकेरै होला धेरै अब तपाईँको समकालीन साथीहरू अहिले देश परदेशमा हुनुहुन्छ होइन।
ओहो ओहो
र पनि तपाईँ चाहिँ अब अहिलेसम्म यही पेसा गरेर अब विगत 2 वर्षदेखि चाहिँ तपाईँले राम्रो गरिरहनु भएको छ।
ओहो
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब राम्रो तरिकाले अझ अगाडि बढ्नको लागि तपाईँले आफूमा त्यो आफूभित्र जे खुबी छ त्यही प्रस्तुत गरेर तपाईँ अहिलेसम्म यहाँसम्म आइरहनु भएको छ नि।
ओहो ओहो ओहो
अब भनिदिनुहोस्, अब भावी योजना शिवसंगम राईको लाखौँ करोडौँ फ्यानहरू छन् होइन, देश विदेशबाट हामीले अहिले हेरिरहनु भएको छ।
ओहो।
भनिदिनुहोस् उहाँहरूलाई अब तपाईँको भावी योजनाहरू के हुनसक्छ, के हुँदैछ? अब तपाईँले आफ्नै सिर्जना कम्पोजिसन बाहेक आफ्नो सिर्जनाहरू श्रोतामाझ के के ल्याउँदै हुनुहुन्छ?
अब म एउटा सर्जक भएको हिसाबले गर्दाखेरि म मात्र बाँच्नुको लागि मात्रै म त्यो विधामा अथवा त्यो काम गर्छु अथवा कुनै पनि विधामा भएको मान्छेले बाँच्नको लागि मात्रै तपाईँको चाहिने त्यो काम गरिरहेको हुँदैन र त्यो मान्यता पनि राख्नुपर्छ। म सर्जक भएको हिसाबले भनौँ न एउटा सङ्गीत कर्ममा लागिरहेको हिसाबले मसँग एउटा जिम्मेवारी पनि छ। मैले पक्कै पनि समाजको लागि पनि केही गर्ने एउटा जिम्मेवारी लिनैपर्छ, त्यो वहन गर्नुपर्छ। त्यसले गर्दाखेरि म यो कर्ममा लागेको कारणले गर्दाखेरि म निरन्तर सङ्गीत नै सिर्जना नै गरिरहन्छु, गरिरहेको छु र धेरैवटा प्रोजेक्टहरू अथवा भनौँ न एल्बमहरू गरिरहेको छु। धेरै प्रकारका गीतहरू मैले तपाईँको चाहिने जागरणदेखि लिएर लोकगीत, सेमी क्लासिकल, आधुनिक होइन, त्यस्तै गरेर तपाईँको चाहिने एउटा किराँती मिथकका तपाईँ कल्चरका संस्कारका गीतहरू पनि प्रशस्तै गरिरहेको छु।
साकेला मिथक मिसेको कल्चरल
त्यसले गर्दाखेरि त्यो चिजहरूले नै मैले आफ्नो समाजलाई, आफ्नो देशलाई योगदान दिने पनि हो, मैले बाँच्ने पनि हो र योगदान दिने पनि हो। त्यस्ता थुप्रै कामहरू मैले गरिरहेको छु अहिले चाहिँ र धेरै राम्रा राम्रा गीतहरू ल्याउने कोसिस गर्छु। म जहिले पनि राम्रो चिजहरू ल्याउने कोसिस गर्नेछु। म आदरणीय श्रोताहरूलाई, गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि हामी सिर्जना गर्ने मान्छे, हामी कलाकारहरूले अथवा हामी सङ्गीतकर्मीहरूले राम्रा राम्रा सङ्गीतहरू, सिर्जनाहरू तपाईँहरू समक्ष पस्किरहने छौँ।
पक्कै पनि यो तपाईँको गीत सङ्गीतप्रतिको यो अथाह माया होइन, श्रोताहरूले पक्कै पनि दर्शकहरूले मनन गर्नुहुनेछ।
हजुर।
अब कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर छौँ दाजु, हामी समय केही बेर मात्रै बाँकी छ।
हो
त्यो भएको कारणले अब शिवसंगम राई अलिकति देश विदेशको प्रोग्रामहरूमा, स्टेटको प्रोग्रामहरूमा अलिक बढी हामीले देख्न पाएनौँ भन्ने पनि गुनासो छ दर्शकहरूको।
हो हो।
त्यसको बारेमा भनिदिनुहोस् न, प्रश्न पारिदिनुहोस् न। अब यहाँ त अब एउटा भनाइ छ नि, आफन्त अब केही आफन्तहरू अब कि नातावाद कृपावाद चल्छ भन्छ होइन। त्यो भएर पनि अब आफ्नो मान्छेलाई अलिक बढी प्रायोरिटी दिने परिपाटी छ। त्यो कारणले पनि तपाईँ त्यो पीडामा तपाईँ पनि पर्नु भएको छ कि क्या हो दाजु?
अब यस्तो छ, तपाईँको चाहिँ यो प्रोग्रामहरू भनेको कुरा चाहिँ कस्तो हुन्छ भनेलाई अलिकति व्यापक डिमान्डेडहरूलाई त्यो व्यावसायिक रूपमा पनि त्यो कति कार्यक्रमहरू त अब तपाईँ आयोजना गरिएको हुन्छ र कति कार्यक्रमहरू चाहिँ एउटा समाजलाई तपाईँको चाहिने जागरुक गराउनुको लागि त्यस्तो प्रकारका विकासका कुराहरूको लागि पनि कार्यक्रमहरू गरिएको हुन्छ र त्यो तपाईँले भन्नु खोजेको कुराहरू केही हदसम्म मेल खान्छ। तपाईँको चाहिने कति कुराहरू चाहिँ एउटा प्यानलका कुराहरू हुन्छन्, त्यो विविध कुराहरू हुन्छ, धर्मको कुराहरू अथवा सिद्धान्तको कुराहरू होलान् होइन, त्यो एउटा ठाउँमा होला, त्यो पनि हुनसक्छ।
हजुर बोलिरहँदा मैले यो कुरा चाहिँ किन गरेँ भन्दाखेरि धेरै नयाँ पुराना स्रष्टाहरूसँग यसरी कुरा गर्ने सन्दर्भमै अब उहाँहरूले नै यस्तै कुराहरू गर्नुहुन्छ।
तर हो हो
हामी त जातित्वको कारणले त्यहाँ जान सकेनौँ होइन।
हो हो हो।
यहाँ चाहिँ अब त्यहाँ हामीलाई अब अफर लेटर पठाइने मान्छे, हामीलाई रिफर गर्ने मान्छे नै भइदिएन। त्यहाँ चाहना, दर्शकहरूको अत्याधिक चाहना हुँदाहुँदै पनि हामीलाई चाहिँ त्यहाँ अब बोलाउने कम्युनिटी नमिलेर अब हामी चाहिँ जान पाइएन भन्ने गुनासोहरू धेरै सुन्नमा आएको कारणले गर्दा चाहिँ मैले यो हजुरलाई सोधेको।
अब त्यो पनि हुन सक्ला, तर बढी नै डिमान्डेड छ भने त अब तपाईँको चाहिने उहाँलाई पक्कै पनि अफर गर्नु नै हुन्छ, कलाकारलाई त्यो आयोजकले अफर गर्छ नै भन्ने मलाई लाग्छ। तर मेरो हकमा चाहिँ के छ भने म चाहिँ अलिकति गायन अगाडि गायन गरेँ र पछिल्लो समय चाहिँ निकै कम, मेरो आफ्नै घाँटीको समस्याको कारणले पनि हो, त्यो अलिकति कम गरेँ। र स्टेजहरूमा प्राय गायकहरूलाई नै अफर गर्नुहुन्छ। र अर्को कुरा चाहिँ म अलिकति तपाईँको चाहिँ मिडियाभन्दा अलिकति पछाडि छु, मेरो आफ्नै खालको स्वभावले गर्दा, त्यसले गर्दाखेरि म पछि परेको कारण पनि मलाई त्यही लाग्छ। कति गीतहरू मेरो मिडियामा नबजेको गीतहरू 15-20 वर्ष अगाडि रेकर्ड भएको गीतहरू पनि मिडियामा बजेका छैनन्, जो गीत मसँग मात्रै छ। त्यो कारणले गर्दाखेरि म आफ्नै कारणले गर्दाखेरि अलिकति मिडिया फ्रन्टमा अलिकति ब्याक फ्रन्टमा नआएर ब्याकमा रहने कारणले अलिकति छायामा बस्ने मेरो स्वभावले गर्दाखेरि पनि हुनसक्छ, उहाँहरूसँग कन्ट्याक्ट नभएको, समन्वय नभएको त्यो हुनसक्छ मेरो आफ्नो विचारमा चाहिँ।
दाजु, अब तपाईँले भर्खरै मात्र युट्युबमा लन्च गर्नुभएको एउटा स्टुडियो भर्सनमा खिच्नु भएको एउटा घम्केर मादल कहाँ बज्यो भन्ने एकदमै टिपिकल हाम्रो पूर्वेली गीत छ होइन, त्यो श्रोताहरूले अत्याधिक मन पराइदिइरहनु भएको छ अहिले होइन। अब त्यो गीतको बारेमा थोरै भनिदिनुहोस्, अनि त्यो कस्तो पाराको गीत हो? अब त्यो खालको गीतहरू अहिले पछिल्लो समयमा आउन छोडेका छन् होइन, तर तपाईँले संस्कृति संरक्षणको श्रीवृद्धिको लागि चाहिँ त्यस्ता त्यस्ता शब्दहरू राखेर त्यहाँ गाउनुभएको छ होइन। त्यो सबैले गर्दैनन्, व्यावसायिक काम गर्ने अहिलेको पछिल्लो समयमा व्यावसायिक काम गर्ने पुस्ताहरूलाई त्यो चासो पनि नहुन सक्छ त्यो विषयमा, तर तपाईँले गर्नुभएको त्यो सिर्जनाप्रति हामी अत्यन्तै आभार छौँ। अब घम्केर मादलको बारेमा केही भनिदिनुहोस् न।
यो चाहिँ तपाईँको चाहिने म अलिकति अगाडि जान्छु। यो हाम्रो मेरो बाजे धनबहादुर राई हुनुहुन्थ्यो, उहाँले चाहिँ कहाँबाट भनौँ न कतैबाट चाहिँ एउटा मारुनी नाच चाहिँ हाम्रोमा ल्याउनु भएको थियो र उहाँले सालान्य आयोजना गर्नुहुन्थ्यो मारुनी नाच। त्यो मारुनी नाचमा धेरै प्रकारका गीतहरू त्यहाँ चाहिँ खासमा चाहिँ अब त्यो भगवान्का कथाहरू हुन्छन् एक किसिमले, त्यस्तो प्रकारको चेलीमाइतीको कथाहरू हुन्छन्, ती गीतहरू त्यो विभिन्न तालहरूमा होइन गाइन्छ। मलाई सङ्गीतमा लाग्नु प्रभावित पार्ने एउटा कडी चाहिँ त्यो मारुनी नाच पनि हो र त्यही मारुनी नाचको पृष्ठभूमिमा उभिएर मैले त्यसलाई चाहिँ बेस बनाएर यो घम्केर मादल प्रयोग गरेको छु। यसमा चाहिँ तपाईँको चाहिने अलिकति त्यो मारुनीको पृष्ठभूमिमा तपाईँको चाहिने हाम्रो एउटा समाजको एउटा कलर, एउटा माटोको रङ, तपाईँको चाहिने सुगन्ध भनौँ न एक किसिमको, तपाईँको त्यो समाजको तपाईँको संस्कार र संस्कृतिलाई पनि केही त्यो रङहरू त्यहाँ भेट्न सकिन्छ, त्यो रसहरू त्यसमा चाहिँ भेट्न सकिन्छ।
पक्कै पनि
नितान्त यो चाहिँ तपाईँको चाहिँ पूर्वेली लयमै छ, पूर्वेली लयमै छ, तर यसलाई अलिकति मैले एरेन्जमेन्टमा चाहिँ आधुनिकीकरण गरेको छु र अलिकति गायकीमा पनि अलिकति त्यसलाई प्रयोग गरिएको छ, अलिकति फ्युजन तरिकाले चाहिँ।
फ्युजन टाइपको अहिलेको चाहिँ अब अहिलेको जुन जेनेरेसनले पनि अब सुन्दाखेरि म्युजिक सुन्दाखेरि नाचौँ नाचौँ लाग्ने, तर शब्दको वर्डिङहरू एकदमै टिपिकल छ दाजु।
हो हो त्यसो
धेरै धेरै धन्यवाद हजुरलाई होइन। अन्तिममा एउटा गीत गाइदिनुहोस् न। अब तपाईँ अब हाम्रो आवाज धेरैले हेरिरहनु भएको छ यति बेला होइन, शिवसंगम दाइको एउटा पुरानो गीत तपाईँलाई मन परेको, श्रोताहरूलाई पनि मन परेको छ, पक्कै पनि नमन पर्ने कुरै भएन होइन, एउटा गाइदिनुहोस् कुनै।
हो। म अहिले ठ्याक्कै जाने मेरो बिन्ती एल्बम 5-6 वर्ष अगाडि, 4-5 वर्ष अगाडि मैले श्रोता माझ ल्याएको थिएँ।
हुन्छ
त्यो बिन्ती एल्बमको एउटा गीत म श्रोताहरूलाई पस्काउँछु।
हुन्छ।
तिमीले त भुली गयौ टाढा टाढा, म त भुल्न नसक्ने रहेछु, तिमी बिनाको यो जीवन शून्य शून्य लाग्छ, तिमी बिनाको यो जीवन शून्य शून्य लाग्छ, तिमीले त भुली गयौ टाढा टाढा, म त भुल्न नसक्ने रहेछु। धन्यवाद।
पक्कै पनि तिमीले त भुली गयौ टाढा टाढा, मैले भुल्न नसक्ने रहेछु। गीतमा गीतको शब्दले जसलाई जहाँ भुले पनि तपाईँलाई माया गर्नुहुने करोडौँ फ्यानहरू हुनुहुन्छ, तपाईँको फलोवर्सहरू धेरै हुनुहुन्छ। नेपाली गीत सङ्गीतको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको योगदानप्रति हामी अत्यन्तै आभारी छौँ र सदा सर्वदा हजुरलाई तपाईँको सधैँभरि उज्जवल भविष्यको कामना गर्दै अन्तिममा हाम्रो आवाज युट्युब च्यानल हेरिरहनुभएका श्रोताहरूको लागि, दर्शकहरूको लागि केही भनाइ छ दाजु?
सर्वप्रथम त प्रियजन भाइ तपाईँलाई हार्दिक धन्यवाद। मेरो तिता मिठा कुराहरू, केही कुराहरू चाहिँ श्रोता समक्ष राख्ने मौका दिनुभयो र आवाज युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो च्यानललाई पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, म यही तपाईँहरूलाई अनुरोध गर्छु।
हस्त आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, विशेष गरी आज हामी विभिन्न स्रष्टा सर्जकहरूसँग कुराकानी गर्ने सन्दर्भमा सुप्रसिद्ध स्रष्टा शिवसंगम राई आदरणीय दाजुसँग केही कुराहरू, छोटो मिठो कुराहरू गर्न पाइयो। बाँकी एपिसोडमा फेरि हामी अर्को विशिष्ट व्यक्तित्वहरूसँग यसरी नै कुराकानी गर्दै आउनेछौँ। यति बेला सम्झाउन चाहन्छु मेरो आत्मीय मित्र गौतम सागर राई जो अमेरिकामा हुनुहुन्छ, उहाँलाई पनि सम्झाउन चाहन्छु। उहाँ हाम्रो आवाज टिमको लिडर हुनुहुन्छ र हाम्रो च्यानललाई तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला। यति भन्न चाहन्छु। फेरि अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। हस्त, नमस्ते।